फाइनली अब होइन चेन्ज गरिदिनु चाहिँ मलाई चाहिँ भन्नुहुँदैछ अझै अब यहाँबाट चाहिँ लगेको होइन भन्ने कुरो भन्दैछ है। म मेरो साथीसँग चाहिँ अब तपाईँलाई डिस्कस गरेर यो म तपाईँलाई भिडियो चाहिँ अपलोड गर्नेछु है। र सो गाइस, मेरो भिडियो चाहिँ लाइक चाहिँ अवश्य पिके हुनुहुँदो रहेछ।
मेरो नाम पिके, पिके हो, पिके।
हेलो गाइस, फेरि पनि तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र हेरिहाल्नुहोस् है, यो 11 नम्बरको जुत्ता चाहिँ मैले यो दोकानबाट किनेको थिएँ है। र मैले चाहिँ अब साट्नुको लागि चाहिँ आएको थिएँ नि त 2 दिन बाद। र भैयाले चाहिँ भन्दैछ है, यहाँबाट लगेको होइन भन्दै हातको इसाराले भन्दैछ है। र मैले चाहिँ अब म भिडियो बनाउँछु भनेर चाहिँ मैले धम्की दिएँ है। र मैले यो 11 नम्बर जुत्ता देखाउँदै भिडियो बनाएँ है। र भैयाले चाहिँ भन्दैछ यहाँबाट लगेको हुँदै होइन भन्दै जुत्ताहरू देखायो मलाई होइन। र मैले चाहिँ पहिला चाहिँ यो दोकानमा सिधै आइनँ, उसको छेउको दोकानमा चाहिँ मैले जुत्ता देखाएँ नि त, मैले यहाँबाट लगेको भनेर होइन। र यो भैयाले पनि देखिरहेको थियो। अन्त त्यो भैयाले चाहिँ होइन भनेर भन्यो। अन्त म चाहिँ अब जानी जानी चाहिँ त्यस्तो गरेको थिएँ नि त। किनभने चाहिँ त्यस्तो गरेको भन्दा चाहिँ अब दार्जिलिङमा हामीहरू चाहिँ धेरै नै अब ठगिएको छौँ है। कतिपय मान्छेहरूले होइन, 100मा अब 80% मान्छेहरूले जुत्ताहरू लुगाहरू लान्छ है। र घरमा लगेर चाहिँ त्यो लुगा हुँदैन। अन्त बादमा चाहिँ चेन्ज गर्नु आउँछ नि त। अब भनेको टाइममा हामी आउनु सक्दैनौँ है। त्यो भएर चाहिँ एक दिन दुई दिन बाद आउँदाखेरि चाहिँ दोकानेले होइन यहाँबाट लगेको होइन, हुँदै होइन भनेर चाहिँ पैसा पनि रिटर्न गर्दैन है, लुगा पनि रिटर्न गर्दैन। त्यस्तो अब धेरैको घटनाहरू घटिरहेको छ है। र मैले चाहिँ त्यही आधारमा चाहिँ यो एउटा भिडियो बनाएको छु है। किनभने चाहिँ हो कि होइन भन्ने कुरो चाहिँ मैले अब आज यो भिडियोबाट चाहिँ जान्ने इच्छा थियो नि त। त्यही भएर मैले चाहिँ अब पहिला चाहिँ अर्को दोकानमा गएँ र बादमा चाहिँ यो दोकानमा आउँदाखेरि चाहिँ त्यो मान्छेले, यो दोकानेले चाहिँ होइन भन्ने भयो। अन्त यो मान्छेलाई चाहिँ मैले डिटेल्समा भनेँ है, दुईजना मान्छे आएको थियो भनेर मैले देखाइ पनि दिएँ। अन्त छेउमा लट्री दोकान पनि छ भनेर उसलाई मैले एकदम भनिदिएँ क्या डिटेल्समा। हामी दुईजना गएको थियौँ नि त है। र यो भैया चाहिँ अब कन्फ्युज भयो क्या त्यति बेला चाहिँ। अन्त हामी दुईजनाको अब लामो डिस्कस भयो, हेरिहाल्नुहोस् है। उसले अब विश्वासै गरेको छैन मैले अब यहाँबाट लगेको भनेर।
अझै बनिँदैछ कि दसैँमा लगायो, अहिले दसैँमा सायद तुरेको छ है। दसैँमा एउटा छ भने खोजिहाल्नुहोस् कि एउटा छैन कि।
नभए लान्छ।
हजुर, नै लगिदिनु।
र गाइस है, हेरिहाल्नुहोस् होइन, अब हुन्छ है मान्छेहरूमा डिस्कस सबै कुरो हुन्छ होइन। अब एउटा सबैभन्दा ठुलो चाहिँ मेन बिजनेसमा चाहिँ विश्वास हो है। विश्वासमा चाहिँ एकदम मान्छे अडिनुपर्छ होइन। अब उहाँले चाहिँ अब फाइनली अब होइन चेन्ज गरिदिनु चाहिँ मलाई चाहिँ भन्नुहुँदैछ अझै अब यहाँबाट चाहिँ लगेको होइन भन्ने कुरो भन्दैछ है। म मेरो साथीसँग चाहिँ अब तपाईँलाई डिस्कस गरेर यो म तपाईँलाई भिडियो चाहिँ अपलोड गर्नेछु है। र सो गाइस, मेरो भिडियो चाहिँ लाइक चाहिँ अवश्य पिके हुनुहुँदो रहेछ है उहाँ चाहिँ है।
मेरो नाम पिके, पिके हो, पिके। पप्पु कुमार, पप्पु कुमारमा लानुभयो, यहाँ आउनुहोस् मेरो दोकानमा हजुर। के पिके भैया हो, पिके।
पिके भैया, तपाईँकोमा त स्टुडेन्टको सबैको नै जुत्ताहरू पाउँछ होइन?
स्टुडेन्टको डल्लै जुत्ता छ हजुर के। डल्लै जुत्ता हामी कन्सेसनमा बेच्छौँ, बाटो जस्तो रेटै राख्दैन हामी के।
फिक्स
अब हात राति मिहिनेत गर्छु कि, राति 12 बजी 2 बजीसम्म मिहिनेत गर्छु कि, यो जुत्ता बनाउनुको लागि 2 बजीसम्म मिहिनेत गर्छु कि। राति दोकान तन्किन्छौँ, त्यहाँबाट गएर मिहिनेत गर्छौँ कि राति, त्यहाँदेखि जुत्ता बनाएर ल्याउँछौँ हामी कि त्यहाँ बेचेको हजुर के।
हुन्छ, एकदम कन्डिसन एकदम राम्रो है, खप्ने जुत्ता हुन्छ। मैले नेक्स्ट इयर पनि सायद मलाई यहाँ
यो हाम्रो ह्यान्डमेड बनाएको हजुर के, यो आफ्नो हातले बनाउँछ हजुर के।
ए हुन्छ, हातले बनाउनु हुन्छ अरे है।
हजुर के कम्पनीको छ, यो पनि कम्पनीको के, यो कम्पनी किनेर ल्याउँछ कि।
ल हुन्छ, लाइक गरिदिनुहोस् है। ए हुन्छ।
यसमा मलाई 20 रुपियाँ बचत मात्रै हुन्छ, 20 रुपियाँ मात्र,
र है जति पनि मेरो भिडियोहरू हेर्नुहुन्छ है, हाम्रो पिकेकोमा चाहिँ आउनुहोस् है, यहाँ राम्रो राम्रो जुत्ताहरू पाउँछ है।
20 रुपियाँ।
अवश्य पनि उहाँ विश्वासी हुनुहुन्छ है, उहाँले अब चेन्ज गरिदिनु भयो, यसमा एकदम ह्याप्पी छु। हुन्छ भैया, हुन्छ।
हुन्छ।